नेपालमा धर्म परिवर्तनका लागि अमेरिकाले दिएको भनिएको रकमबारे छानबिन गर्न प्रतिपक्षी राप्रपाको माग। अमेरिकी सरकारद्वारा नेपालमा वित्तीय संघीयता र जैविक विविधता सम्बन्धी परियोजनाको अनुदान रद्द। विश्वव्यापी भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपालको अवस्था खस्किँदै सुशासनको नारा बोलीमै सीमित हुँदा समस्या बल्झिएको विज्ञहरूको टिप्पणी। सत्ता गठबन्धनमा आवद्द दलहरुबीच शङ्का उपशङ्का गर्न जरुरी नभएको प्रधानमन्त्री ओलीको भनाई। अर्थतन्त्रलाई लयमा फर्काउन विभिन्न विकल्पमा काम भइरहेको दावी। रुस–युक्रेन युद्ध रोक्न अमेरिकी र रुसी अधिकारीबीच साउदी अरेबियामा वार्ता गर्ने तयारी। र चार टोली सहभागी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल भोलिबाट काठमाडौँमा शुरू हुँदै उत्कृष्ट प्रदर्शन गर्ने नेपाली टोलीको विश्वास। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपालमा धर्म परिवर्तनका लागि अमेरिकी सरकारले रकम उपलब्ध गराएको भनिएको विषयबारे छानबिनको माग गरेको छ। धर्म परिवर्तनका लागि अमेरिकाले ठूलो धनराशि खर्चिएको भन्ने विषयमा भारतको संसदमा समेत आवाज उठेको भन्दै राप्रपाले सो विषयमा नेपाल सरकारले ध्यान दिनुपर्ने बताएको हो। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै राप्रपाका सांसद धवल शमशेर राणाले भन्नुभयो,
भारतको प्रतिनिधि सभामा जोरदार कुरा उठेको छ कि अमेरिकाबाट 100 मिलियन 14 अरब रुपियाँ नेपालमा धर्मान्तरणको लागि प्रयोग भएको छ। इन्डियामा यो ठुलो हंगामा भएको छ। यो कुरा नेपालमा सरकारले यसको चासो देखाएको छैन र बल्ल हामी बुझिरहेको छौँ नेपाललाई किन धर्मनिरपेक्ष राष्ट्र बनायो भनेर कुरा अब खुल्न आइरहेको छ। यसको दोषी को हुन्, के हुन्, यसको विषयमा छानबिन हुन पर्यो।
धर्म परिवर्तनका लागि दिइएको रकमबारे अमेरिकासँग कूटनीतिक नोट पठाएर सरकारले जवाफ माग्नुपर्ने राणाको भनाइ थियो। धर्मनिरपेक्षताको विरोधमा जनता आन्दोलनमा उत्रने बेला भइसकेको उहाँले उल्लेख गर्नुभयो।
कि 94% हामी ओमकार परिवार बस्ने बसोबास भएको राष्ट्रलाई यो कुरा कसैको चित्त बुझेको छैन र पुनः यो राष्ट्रलाई धर्म सापेक्ष नेपाल अधिराज्य अर्थात् राजा सहितको प्रजातन्त्रमा परिणत गर्नको लागि यो प्रतिनिधि सभासित म आग्रह गर्न चाहन्छु। धेरै समय छैन सभामुख महोदय, जनता यो कुरालाई लिएर चुप लाएर बस्ने स्थिति छैन। भोलि आन्दोलन हुन्छ र यो अन्यायलाई जनताले ठिक पार्छन् या सुधार्छन् भन्ने कुरा हामी सबैले बुझिरहेको छौँ।
यसैबीच अमेरिकी सरकारले नेपालमा वित्तीय संघीयता र जैविक विविधता संरक्षण सम्बन्धी परियोजनाका लागि निर्धारित 4 करोड़ अमेरिकी डलर बराबरको अनुदान रकम रद्द गरेको छ। अमेरिकी सरकारी दक्षता विभाग डजले सार्वजनिक गरेको विवरण अनुसार नेपालमा वित्तीय संघीयता र जैविक विविधता संरक्षण शीर्षकको परियोजनामा गरी 3 करोड़ 90 लाख अमेरिकी डलरको अनुदान रद्द भएको हो। सो विभागले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै विभिन्न देशमा सञ्चालित परियोजनाको अनुदान रद्द गरिएको उल्लेख गरेको छ, जसमा नेपालमा वित्तीय संघीयता शीर्षक अन्तर्गत 2 करोड़ डलर र जैविक विविधता संरक्षण शीर्षक अन्तर्गत 1 करोड़ 90 लाख डलर अनुदान रद्द भएको उल्लेख छ। कम्बोडिया, बंगलादेश, भारत, सर्बिया सहितका मुलुकमा दिइएको अनुदान रद्द भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल शुरू भएसँगै अन्तर्राष्ट्रिय विकास नियोग युएसएडको कार्यक्रम विश्वव्यापी रूपमा 3 महिनाका लागि स्थगन गरिएको केही सातापछि सरकारी दक्षता विभागले विभिन्न परियोजनाको अनुदान रोकेको विवरण सार्वजनिक भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच कुनै प्रकारका शङ्का उपशङ्का गर्न जरुरी नभएको बताउनु भएको छ। गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस र एमालेबीच उच्च विश्वास र समझदारी भएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले विकास र समृद्धिलाई निरन्तरता दिई राजनैतिक स्थिरता कायम गर्दा अगाडि बढ्ने विषयमा सत्ता साझेदार दलबीच कुनै बेमेल नभएको बताउनुभयो।
विकास, समृद्धि र स्थिरताका लागि नै नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहेका दुई ठूला राजनीतिक दलहरूसहित अन्य दलहरू मिलेर वर्तमान सरकारको गठन गरिएको हो। गठबन्धनमा रहेका दलहरूबीच मुलुकको विकास र समृद्धिलाई निरन्तरता दिई राजनीतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा सत्ता साझेदार दलहरूबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी छैन। हामीबीच उच्च विश्वास र समझदारी रहेको छ।
प्रधानमन्त्री ओलीले अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन विभिन्न पहल भइरहेको समेत बताउनुभयो। आयोजना कार्यान्वयनमा तीव्रता ल्याउन तथा ठेक्का व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न सम्बन्धित निकायबीच समन्वयको काम गरिने उहाँको भनाइ थियो।
आयोजना कार्यान्वयनमा शीघ्रता ल्याउन, ठेक्का व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न, सार्वजनिक खरिद कानूनमा सामयिक संशोधन गर्न र अन्तरतह तथा अन्तर्निकाय समन्वय कायम गर्न संयन्त्रहरूलाई क्रियाशील बनाइनेछ। यसैगरी हालै जारी अध्यादेश मार्फत भएका नीतिगत र कानुनी सुधारले व्यावसायिक वातावरणमा सुधार आउने र लगानी अभिवृद्धि भई आर्थिक गतिविधि बढ्ने विश्वास लिएको छु।
चालु खर्चमा मितव्ययिता कायम गर्दै पुँजीगत खर्चमा वृद्धिका लागि विभिन्न विकल्पमा काम भइरहेको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो।
चालु खर्चमा मितव्ययिता कायम गर्दै पुँजीगत खर्चमा वृद्धि तथा आयोजना कार्यान्वयनमा सुधार गर्न बजेट तर्जुमा गर्दा एवं आयोजना छनौट तथा प्राथमिकीकरण गर्दा आयोजना बैंकमा प्रविष्टि भएको, क्षेत्रगत प्राथमिकतामा परेको, लगानीको स्रोत सुनिश्चितता भएको, छोटो समयमा प्रतिफल दिने आयोजना वर्गीकरण मापदण्ड बमोजिम आयोजनाको सम्पूर्ण पूर्व तयारीका काम सम्पन्न भएका आयोजना मात्र छनौट गर्ने व्यवस्था मिलाइनेछ।
प्रतिनिधि सभा बैठकमा आज भएको प्रश्नोत्तरमा प्रधानमन्त्री ओलीले विभिन्न दलका सांसदले सोधेका प्रश्नको जवाफ दिनुभएको थियो।
गृह मन्त्रालयले पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा हिजो भएको बेलुन विस्फोटको घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन भएको हो। घटनाको विस्तृत छानबिन गर्दै आगामी दिनमा अपनाउनु पर्ने सतर्कता र उपाय सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिइएको गृहमन्त्री रमेश लेखकको सचिवालयले जनाएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचाररत उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। राष्ट्रपति पौडेलले आज बिहान अस्पताल पुगेर दुवैजनाको स्वास्थ्य अवस्थाबारे चासो राख्नु भएको हो। राष्ट्रपति पौडेललाई अस्पतालका निर्देशक किरण किशोर नकर्मी लगायत उपचारमा संलग्न चिकित्सकले उहाँहरूको स्वास्थ्य अवस्था र उपचार प्रक्रियाबारे जानकारी गराउनु भएको थियो। दुवैजनाको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको अस्पतालको भनाइ छ। यसैबीच अस्पतालले अर्को सूचना नआएसम्म पौडेल र आचार्यलाई भेटघाटमा रोक लगाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
ट्रान्सपरेन्सी इन्टरनेसनलले गत हप्ता विश्वव्यापी रूपमा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपालको अवस्था गत वर्षभन्दा खस्किएको छ। प्रतिवेदन अनुसार गत वर्ष 35 अङ्कसहित 108औं स्थानमा रहेको नेपाल यो पटक 34 अङ्कसहित 107औं स्थानमा छ। सो प्रतिवेदन सार्वजनिक भएसँगै नेपाल भ्रष्टाचार नियन्त्रणमा कमजोर बन्दै गएको भन्दै व्यापक आलोचना भइरहेका छन्। राजनैतिक नेतृत्व र सार्वजनिक पदमा रहेका व्यक्तिले भ्रष्टाचार नियन्त्रण र सुशासन बहालीका लागि प्रतिबद्धता जनाए पनि बोली अनुसारको व्यवहार नहुँदा भ्रष्टाचार झनै बढ्दै गएको कतिपयको बुझाइ छ।
भ्रष्टाचार नियन्त्रणका लागि गरिएका प्रयासहरू परिणाममुखी हुन नसक्दा नेपालमा सुशासनको अवस्था थप चुनौतीपूर्ण बन्दै गएको छ। नेपालमा भ्रष्टाचार निवारण तथा सुशासन कायम गर्न भएका प्रयास र त्यसको उपलब्धि आशातीत रूपमा हुन नसकेको सरोकारवालाले बताउँदै आएका छन्। नीतिगत अस्पष्टता तथा कार्यान्वयनमा देखिएका उल्झनले समेत सुशासन कायम हुन नसकेको विभिन्न संघ संस्थाले औल्याउँदै आएका छन्। विश्वव्यापी रूपमा भ्रष्टाचारको अवस्था मूल्याङ्कन गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईले नेपालमा भ्रष्टाचार कायमै रहेको प्रतिवेदन गत मंगलबार सार्वजनिक गर्यो। टीआईले जारी गरेको सन् 2024 को भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआई अंक अघिल्लो वर्षको भन्दा एक अंकले खस्किएर 34 कायम भएको छ। सो सूचाङ्कमा 100 अंकले अति स्वच्छ र शून्यले अति भ्रष्ट मुलुक जनाउँदछ। नेपालको सूचाङ्क भने 6वटा अन्तर्राष्ट्रिय संस्थाका सर्वेक्षणका आधारमा निकालिएको छ। भ्रष्टाचार सूचाङ्कमा 2-3 अंक तलमाथि हुँदैमा सुधार भन्ने अवस्था नरहने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माको भनाइ छ।
विभिन्न अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्थाहरूले गरेको सर्वेक्षणको आधारमा यसले चाहिँ र मापन गर्दछ। अब यो यसको सूचाङ्कमा अङ्क अहिले गत वर्ष 35 थियो, त्योभन्दा अघिल्लो वर्ष 34 थियो र यो वर्ष पनि 34 नै रहेको छ। अब यो चाहिँ 100मा यति अङ्क प्राप्त भएको भन्ने यसरी बुझ्नु पर्दछ हामीहरूले। अब यसले के देखाउँछ भनेदेखि भ्रष्टाचार निवारण गर्नलाई अथवा सदाचार अभिवृद्धि गर्नलाई नेपालमा प्रगति भएको देखिँदैन। हाम्रो देशमा भ्रष्टाचार अझ पनि कायम नै छ र यो एकदमै बढी भ्रष्टाचार हुने मुलुकको दाँजोमा हाम्रो मुलुक रहेको छ र यसमा सुधार आएको अवस्था छैन।
अहिलेको अवस्थाले भ्रष्टाचार निवारण हुने संकेत नदेखिएको ट्रान्सपरेन्सीको प्रतिवेदनमा औल्याइएको छ। सुशासन कायम गर्नमा सहयोग पुर्याउने विभिन्न संघ संस्थाहरूका वार्षिक प्रतिवेदन हेर्दा पनि भ्रष्टाचार झनै विकराल बन्दैछ। सुशासन तथा नियम कानून अनुसार काम गरिए सुधारको स्थिति देखिने अध्यक्ष शर्माको भनाइ छ। राजनीतिक नेतृत्व तहमा सुधार हुँदै गएमा कर्मचारी तन्त्रसम्म सुधारको स्थिति बन्ने उनले बताए।
भ्रष्टाचार निवारणलाई साँच्चीकै अन्त्य गर्ने हो भने, भ्रष्टाचार निवारण गर्ने हो भने अथवा सदाचारलाई प्रवर्धन गर्ने हो भने हाम्रो माथिदेखि नै निर्णय गर्ने व्यक्तिहरू, आधिकारिक व्यक्तिहरू जसलाई संविधान कानुनले अधिकार दिएको छ, जनताले मत दिएको छ, उहाँहरूबाटै यो कुराहरू सुरु हुनुपर्दछ। उहाँहरूबाट सुरु भएपछि सिभिल सर्भिसलाई, हाम्रो चाहिँ र कर्मचारी तन्त्रहरूलाई पनि उहाँहरूले नै नियन्त्रण गर्ने हो। उहाँहरूले राम्रो गर्नु हो भने कर्मचारी तन्त्रहरू स्वतः नै ठेगानमा आउँछन् जस्तो लाग्छ।
भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने मुख्य जिम्मेवारी सम्बन्धित निकायका प्रमुखको भए पनि सार्वजनिक निकायहरू प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको विभिन्न कोणबाट व्याख्या विश्लेषण हुँदै आएका छन्। सार्वजनिक सेवा, न्यायिक निर्णयदेखि संस्थागत भ्रष्टाचार बढेको देखिनुले समग्रमा भ्रष्टाचार बढेको बताइन्छ। नेतृत्व तहबाटै सुशासनका लागि मनोमानी रूपमा काम हुँदै आएको तथा स्वतन्त्र रूपमा काम गर्न नदिएकाले समेत भ्रष्टाचारको जड देखिएको कतिपयको धारणा छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी पूर्व अध्यक्ष पद्मिनी प्रधानाङ्ग भन्छिन्,
उहाँहरूले आफू तटस्थ रहेर स्वतन्त्र निकायलाई उनीहरूको काम कर्तव्य अनुसारले काम गर्न दिनुपर्छ र त्यो अनुसारले काम भयो भएन भनेर निगरानी गर्ने काम चाहिँ नेतृत्व तहको हो। त्यो नभएको हुनाले यस्तो भएको हो। र फेरि नेपाल सरकारले के गरेको छ भने विभिन्न अन्तर्राष्ट्रिय फोरममा हरेक कुरामा उहाँहरूले सन्धि महासन्धि प्रतिबद्धता जाहेर गरेर आउनुहुन्छ, तर जाने बेला चाहिँ राम्रो कुरा गरेर आउनुहुन्छ, तर नेपाल फर्किसकेपछि उहाँहरूले त्यसबाट चाहिँ ठिक उल्टो काम गर्नुहुन्छ।
नयाँ संविधान लागू भई तीन तहको सरकार सञ्चालन भएको एक दशक हुन लाग्दा समेत नेपालमा भ्रष्टाचार विगतको तुलनामा झनै बढेको बताइन्छ। दिनौं जसो भ्रष्टाचार र आर्थिक अनियमितताका विषय सार्वजनिक हुने गरेका छन् र त्यसमा राजनीतिज्ञदेखि नियमनकारी निकाय र भ्रष्टाचार नियन्त्रणका संयन्त्रकै कमजोरी देखिएको आरोप लाग्दै आएको छ। सुशासन कायम गर्ने सवालमा राजनीतिक नेतृत्व र प्रशासन बीचका अन्तर सम्बन्ध एवं सीमाहरू स्पष्ट हुन नसकेको र प्रशासनिक क्षेत्रमा राजनीति हावी हुनाले समेत भ्रष्टाचार निवारण हुन नसकेको जानकारहरू बताउँछन्। नेपालमा भ्रष्टाचार नघट्नु र सुशासन खस्कनु नीतिगत भ्रष्टाचारको उदाहरण भएको उनीहरूको ठम्याइ छ। कानूनी प्रक्रिया संयन्त्रहरूमा सुधारको आवश्यकता रहेको विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की औलाउँछन्। उनी भन्छन्,
नियमनका कुराहरू चाहिँ फितलो पार्दै गइरहेका छ र अहिले चाहिँ अब भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधनको लागि चाहिँ विधेयकहरू पेश भइरहेका छन्। ती विधेयकहरूमा पनि अब सरकारमा बस्नेहरू भ्रष्टाचारको हदम्याद 5 वर्ष लगाएर चाहिँ 5 वर्षसम्म चाहिँ छानबिन नगराउने अनि घुस गराउने भन्नेमा चाहिँ सरकारमा लाग्ने हेर्ने, सरकार हाँक्नेहरूले नै त्यो भनिरहेका छन्। नीतिगत निर्णयको नाममा चाहिँ यसरी नै मनपरी गर्ने र अब सङ्घीय सरकार केन्द्रीय सरकारले मात्रै होइन कि प्रदेश सरकारहरूले सम्म नीतिगत निर्णयमा चाहिँ गर्न पाउने भनेर चाहिँ यो छुट, यो भ्रष्टाचार गर्ने छुट चाहिँ दिइरहेको छ। त्यसरी भने यस्तो अवस्थामा अनि भ्रष्टाचार त के भने बढाउने काम त सरकारमा बस्नेहरूले र अनि ठुल्ठुला त्यो सत्तामा बस्ने पार्टीहरूले नै गर्ने गराउने गरेका छन्। पालो पालो देश हाँक्ने पार्टीहरूले चाहिँ सोच्नुपर्ने हो।
भ्रष्टाचार अवधारणा सूचाङ्क अनुसार विश्वका 2/3 देशले 50 भन्दा कम अङ्क प्राप्त गरेका छन्। सर्वेक्षण गरिएका 180 मुलुकको औसत अङ्क 43 मानिएको छ। त्यसभन्दा मुनिको अङ्क प्राप्त गर्ने देशमा बढी भ्रष्टाचार भएको मानिन्छ। त्यस्तै सन् 2024मा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा डेनमार्क पर्छ। दक्षिण एसियामा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा भने भुटान छ। प्रतिवेदनले नेपालमा व्यापार, ठेक्कापट्टादेखि सार्वजनिक सेवा र न्यायिक निर्णय लगायतमा भ्रष्टाचार व्याप्त रहेको औल्याएको छ। जवाफहीनताको संस्कृति विकास हुनु, अभाव तथा दण्डहीनताले प्रश्रय पाउँदा समेत भ्रष्टाचार मौल्याएको हुन् भन्दा फरक नपर्ला। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेका भनिएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईमा सहयोग गर्न कतार सरकारलाई आग्रह गर्नुभएको छ। आठौं हिन्द महासागरीय सम्मेलनमा सहभागिताका लागि ओमानको मस्कटमा रहेकी मन्त्री राणाले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद बिन सुल्तान अल मुराइकीलाई सो आग्रह गर्नुभएको हो। मन्त्री राणाले इजरायल सरकार र हमासका बीचमा मध्यस्थता गरी युद्धविराम र शान्तिवार्ताका लागि कतार सरकारले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै जोशीको रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। विपिनको रिहाईका लागि नेपाल सरकारले गत वर्षदेखि नै कूटनीतिक प्रयास जारी राखेका छन्। सन् 2023 को अक्टोबरमा इजरायली भूमिमा आक्रमण गरी हमास समूहले विपिनलाई अपहरण गरी लगेका थिए। कतारका विदेश राज्य मन्त्रीसँगको भेटमा नेपाल कतार सम्बन्ध, द्विपक्षीय हित र पारस्परिक लाभका विविध विषयका साथै कतारमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति तथा दक्ष प्राविधिक जनशक्ति लगायतका विषयमा कुराकानी भएको थियो।
सरकारले यही फागुन 6 गते संसदमा अध्यादेश निर्णयार्थ पेश गर्ने तयारी गरे पनि सत्तारूढ दलले केही दिनपछि मात्र अध्यादेश अघि बढाउने निर्णय गरेका छन्। सत्तारूढ दलका प्रमुख सचेतकहरूको बिहान बसेको बैठकले संसदको कार्यसूची सार्ने निर्णय गरेको हो। सरकारले संसदमा पेश गरेका विभिन्न अध्यादेशहरू आगामी मंगलबार पेश गर्ने कार्यतालिका बनाएको थियो, तर सांसदहरू राजधानी बाहिर रहेको भन्दै कार्यतालिका सारिएको कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले जानकारी दिनुभयो।
अब अहिले सांसदहरू सबै कुम्भ मेला गएका, कार्यक्रम बाहिर गएका भएर चाहिँ टाइम भएन। अनि अब त्यो विषयमा अलिकति सरकारसँग सल्लाह गरेर फेरि अर्को सेड्युल बताउँछौँ।
बैठकमा प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सत्तापक्षका सचेतकहरूको सहभागिता रहेको थियो। उनीहरूले सांसदहरू सबै राजधानी आइपुग्न समय लाग्ने भन्दै बाहिर रहेका सांसदलाई सूचना दिएर मात्र कार्यसूची तय गर्ने निर्णय गरेका हुन्। यसैबीच राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको अभिव्यक्तिप्रति राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ। शाहीले संघीय संसदको माथिल्लो सदनको काम कारबाहीबारे सामाजिक सञ्जाल फेसबुकमा दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको हो। नेपालको संसदीय इतिहासमा बहालवाला सांसदको अभिव्यक्तिमा अर्को सदनबाट खेद प्रस्ताव पारित गरिएको सम्भवतः पहिलो घटना मानिएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले थप 57वटा हिमाल आरोहणका लागि खुला गरे पनि आवश्यक पूर्वाधार विस्तारमा चासो देखाएको छैन। पर्यटन विभागका अनुसार थप 57 हिमाल आरोहणका लागि खुला गरिएपछि नेपालमा कुल 461 हिमाल आरोहणका लागि खुला भएको छ। तर आरोहणका लागि खुला गरिएका हिमालको अवस्था, आवश्यक प्रचार प्रसार, रूट निर्माण, ती हिमालबारे विस्तृत जानकारी सहित प्रवर्धनका कार्य नहुँदा आरोहीहरू पुग्न नसकेको सरोकारवालाले बताएका छन्। गत असोज 21 गतेको मन्त्रीपरिषद बैठकले पूर्वको ताप्लेजुङदेखि पश्चिमको हुम्लासम्मका 5000 मिटर भन्दा माथि र 6500 मिटरसम्म कम उचाइका हिमाल आरोहणका लागि खुला गर्ने निर्णय गरेको थियो। नेपालमा भएका हिमालको बारेमा विश्व बजारलाई जानकारी दिन नसक्दा पर्यटक आउन नसकेको पर्यटन व्यवसायीहरूको गुनासो छ। विभागले नेपाल पर्वतारोहण संघसँगको सहकार्यमा थप हिमाल खुलाइएको हो। आरोहण योग्य हिमाल खुलाएर बढ़ीभन्दा बढ़ी पर्यटक आकर्षण गरिनुपर्नेमा पर्यटक व्यवसायीहरूले जोड़ दिएका छन्।
सेयर कारोबार मापक नेप्से 19.56 अङ्कले बढ्दा 9 अर्ब 47 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा आज कारोबार रकम बढेको हो। गत साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 7.26 अङ्कले घट्दा 7 अर्ब 92 करोड 23 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबारको पहिलो दिन आज 2676.92 बिन्दुबाट सुरु भएको कारोबार विभिन्न उतार चढावका बीच आज 2698.3 बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै कारोबारमा आएका 309वटा कम्पनीको 2,09,84,440 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुस युक्रेन युद्ध रोक्न अमेरिका र रुसी अधिकारीले आगामी दिनमा साउदी अरेबियामा वार्ता गर्ने तयारी थालेका छन्। समाचार संस्था रोइटर्सले अमेरिकी अधिकारीलाई उद्धृत गर्दै सो जानकारी दिएको हो। यसअघि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग जर्मनीमा भेटी साउदी अरेबियाको वार्तामा युक्रेनलाई संलग्न नगराएकोमा आपत्ति जनाउनु भएको थियो। उहाँका अनुसार रणनीतिक साझेदारसँग छलफल नगरी कीव रूससँग छलफलमा बस्ने छैन। वार्ताको उद्देश्य अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच युद्ध अन्त्य गर्न छलफल गराउनु भएको रोइटर्सले जनाएको छ।
यसैबीच युरोपेली नेताहरू आगामी साता युद्धको विषयलाई लिएर युक्रेनमा आपतकालीन शिखर सम्मेलनका लागि भेला हुने तयारीमा जुटेका छन्। अमेरिकाले रुससँग युक्रेन बिना नै शान्ति वार्ता गर्न लागेको भन्दै त्यसको प्रतिक्रिया स्वरूप युरोपले सम्मेलन गर्न लागेको बीबीसीले उल्लेख गरेको छ। युक्रेनका लागि अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूतले युरोपेली नेताहरूसँग रुस युक्रेन युद्धबारे परामर्श लिइने तर उनीहरूलाई सो वार्तामा संलग्न नगराइने बताएपछि युरोपको यस्तो प्रतिक्रिया आएको हो। बेलायती प्रधानमन्त्री केयर स्टारमरले सैन्य रणनीतिक संगठन नेटोमा युरोपले ठूलो भूमिका खेल्नुपर्ने बताउनु भएको छ।
अब खेल प्रसंग। काठमाडौँमा भोलिबाट शुरू हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली राष्ट्रिय महिला टोली गर्नका लागि नेपाली राष्ट्रिय महिला टोली तयार रहेको कप्तान एन्जिला तुम्बापो सुब्बाले बताएकी छन्। आज भएको प्रिम्याच कन्फरेन्समा बोल्दै कप्तान सुब्बाले प्रतियोगिता नेपालको लागि राम्रो अवसर भएको समेत बताइन्। ग्रीसमा व्यावसायिक फुटबल खेलिरहेकी उनी माघ 30मा नेपाल आइपुगेकी हुन्। कप्तान सुब्बाले यसअघि भएका गल्ती र कमजोरीहरू सुधार गर्दै राम्रो प्रदर्शन गर्ने बताएकी छन्। राष्ट्रिय महिला टीमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले सबै खेलाड़ीहरू फिट रहेको बताएका छन्। नेपालले भोलि आफ्नो पहिलो खेलमा किर्गिस्तानसँग खेल्दैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 6 बजे शुरू हुनेछ। त्यसअघि दिउँसो 2 बजे म्यानमार र लेबनान बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता अन्तर्गतका खेलहरू राउन्ड रोबिन लीगका आधारमा खेलाइनेछन्। शीर्ष दुई टोलीबीच फाइनल खेल हुनेछ। नेपालले फागुन 8मा लेबनान र फागुन 11मा म्यानमारसँग खेल्नेछ। प्रतियोगिताको फाइनल खेल फागुन 14मा हुनेछ। यसैबीच फ्रान्सको शीर्ष श्रेणीको लीग खेल्दै आएकी राष्ट्रिय टीमका फरवार्ड सावित्रा भण्डारी प्रतियोगिताका लागि भोलि बिहान नेपाल आइपुग्ने भएकी छन्। यसअघि युएईको अबुधाबी कन्ट्री क्लबबाट व्यावसायिक फुटबल खेल्दै आएकी फरवार्ड रेखा पौडेल हिजो नेपाल आएकी थिइन्।
र न्युरो टिम एनआरटीलाई पराजित गर्दै सगरमाथा युथ क्लब 15औं संस्करणको इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। इटहरी रङ्गशालामा दोस्रो क्वार्टर फाइनलमा सगरमाथा क्लबले बुढासुबा गोल्ड कप च्याम्पियन एनआरटीमाथि 1-0को जित हात पार्यो। सगरमाथा क्लबको जितमा विदेशी खेलाडी रिचार्डले गोल गरेका थिए। एनआरटीको रक्षापंक्तिको कमजोरीको फाइदा उठाउँदै उनले खेलको 6औं मिनटमा गोल गरेका हुन्। सगरमाथा क्लबले चर्च बोइज युनाइटेड र धरान फुटबल क्लब बीचको अन्तिम क्वार्टर फाइनलको विजेतासँग सेमी फाइनलमा आगामी बिहिबार खेल्नेछ। भोलि तेस्रो क्वार्टर फाइनलमा काठमाडौँको मच्छेन्द्र फुटबल क्लब र झापा 11 फुटबल क्लब बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।